उहाँ पनि फौजी हुनुहुन्छ होइन? हुँदैछ बिस्तारै बिस्तारै है। त अब म लाग्दिन्छु। यस्तै बुस गएर चाहिँ गाडी क्वाक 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 क्वाक
यो पक्र, तिमीलाई पनि अब खाऊ है, पिय खाऊ, तिमी पनि रक्सी खान्छौ।
भाग्दा भाग्दा भइसक्यो गरम। ठिक्कै छ हाम्रो शिवदा। मैले शिवदालाई खोजेको। दादा गाडी आयो। उहाँ हुनुहुन्छ हाम्रो गाडीको डक्टर, गाडीको डक्टर शिवदा आउनु ल, आउनु ल। ओके।
यो तलको 8वटा ल्याएको माथिको, यो तलको ल्याएन म।
के हो, किन नल्याएको?
तलको पाएन यसमा।
अब हेरौँ एकताल ल। ओके, आउनु गाडीमा ल।
तपाईँ जानुहोस्, म
अहिले छ सिलगढीमा यस्तो तपतप्ती गरम। ओके गाइस, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। म चाहिँ अहिले सिलगढीमा आइसकिसकेँ। बिहान म कति 5:30मा बिजनबारीबाट हिँडेको है। अहिले चाहिँ म सिलगढीमा आइसकिसकेँ। म 10 बजेर 10 मिनटमा आइपुगिसकेको थिएँ है। र अहिले चाहिँ यस्तो छ सिलगढीमा। यहीँनिर छ आनन्द लोक हस्पिटल है। एकदम गरम। यहाँ टिकट किन्नु सक्नुहुनेछ करोडपति बनिनु लागि। मेरो गाडीमा चाहिँ अस्ति यो ब्यालेन्स रडको आवाज आउँदै थियो नि त कि, त्यसको चाहिँ बुस गएको रहेछ साथीहरू। त मैले शिबुदा हाम्रो फिटर है, हाम्रो गाडीको डक्टर, त उहाँलाई बुस ल्याइराख्नु, म चेन्ज गर्छु भनेको थिएँ है। त अब आज 2 दिन त म आइनँ, सामाजिक कुराले कामले गर्दाखेरि घरमा गाउँमा व्यस्त भएँ। र आज चाहिँ म तपाईँहरूको नयाँ यात्रा ल्याएर चाहिँ अन the way भइसकिसकेको छु है। त आज चाहिँ म बुस चेन्ज गर्छु। मेरो गाडीको 3 नम्बर टर्न लागिसकेको छ है। त म जाँदैछु गाडी भएकोपट्टि। आइ गरम छ साथीहरू, पानी पिएको पिएको गर्नुपर्छ है। ब्रेकफास्ट नखाइआएको, बिहान बुढीले एक कप चिया दिएर फेरि खाने बित्तिकै सिधै हिँडेको हो। अहिले आएर यहाँनिर दाल परोठा खाइकन आएको, पानी पनि ल्याएर आएको है। त गरममा तपाईँहरूले पनि आफ्नो ख्याल राख्नुहोस्। गरममा धेरैभन्दा धेरै खाना नखाँदा पनि हुन्छ, पानी चाहिँ खाएको खाएको गर्नुपर्छ साथीहरू। त म अब पुग्न आँटेँ आफ्नो गाडी भएकोमा है। दामी छ। त साथीहरू म आफ्नो गाडी भएकोमा पनि आइसकिसकेँ। यहाँ मेरो उस्तादहरू हेर्नु गरमले कसरी बसिरहेको छ। पानी पिने? अँ मैले भेटेँ त, मैले अस्ति मगाएको थिएँ नि त कि। म त अब घरमा गएँ, त्यहाँनिर काम सघाउनु लाग्यो, 2 दिन त्यहीँनिर व्यस्त। ओके साथीहरू, म आफ्नो गाडी भएकोमा पनि आइपुगिसकिसकेँ है। टक्कै हामी सबै यहाँनिर है शीतलमा पङ्खाको हावा खाँदै गफ गर्दै थियौँ। त हाम्रो डक्टर आइपुगिहाल्यो है, शिव आयो। म गाडी भएको जाँदैछु, म गाडी भएको। ल अब हाम्रो शिवदा आइपुगिसक्यो। हँ
त्यो पहिला हेर्छु कि त्यो राम्रो छ भने ठिकै छ, नराम्रो छ भने दुइटा लिएर आइहाल्छु म।
ल हेर त लु, के अरे
अलिक उड्ने दिनुहोस् न, अलिक उड्ने टायर झार्नुपर्छ।
त्यो उयसमा छ त अन्त, टुल बक्समा छ सबै। त साथीहरू अब हाम्रो मिस्त्री फिटरज्यू सुबुदा पनि आइपुग्नु भयो है। अब हाम्रो गाडीको काम सुरु हुन्छ है। आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् होला है, सधैँको जस्तो माया गरिदिनुहोस् होला। मेरो ब्लगलाई सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला है। कन्टिन्युस ल, बिना स्किप गरेर हेर्नुहोस् मेरो भिडियोहरू, हजुरहरूले अवश्य पनि बुझेर एकदम राम्रो लाग्नेछ है। त्यहाँभित्र छ होला हौ, यो के भइरहेको छ यहाँभित्र हेर्नुहोस् न। यहाँ भित्र रिल बनाउँदैछ केटाहरू, एक्लै नाच्दैछ हो। म गोपाल दालाई एउटा कुरा क्वेसन गर्छु है। गोपाल दा, उहाँ पनि फौजी हुनुहुन्छ होइन? तपाईँ एक्स आर्मी हो।
होइन यो
त यसलाई चाहिँ के भन्छ गोपाल दा?
नम्बर हुन्छ होइन नि, हेरिदिनु त यिनीहरूलाई।
यसलाई चाहिँ के भन्छ भन्नु त?
यसलाई हुक भन्छ।
के भन्छ?
हुक।
हुक अरे? टोटन हुक भन्छ कि हुक मात्रै भन्छ?
टोजन हुक त।
भुल्यौ?
अरे त्यो लक खोलेर मात्रै खोलिन्छ हौ, त्यो लक तानेर मात्रै खोलिन्छ, भत्काइदिने रहेछ केटाहरूले।
हँ? यहाँ हेर्नु न अब केन पनि सानो छ है।
आमा हेर्नु न यहाँ ओभर रहेछ नि त।
कति 20 लिटरको
5 लिटर हो, 5 लिटर।
5 लिटर छ।
होइन मलाई चित्तै बुझेन यार।
बिगाऱ्यो होला नि हौ गुरु, तपाईँको बिगारे गोपाल दाले। अब
होइन बिगार्न त बिगारेको।
यहाँ हेर्नु न कत्रो हुक हालेको रहेछ अन्त। आमामा यसले त गाडी त है।
यति छोटो टोजन भयो भने हुन्छ नि होइन?
हजुर।
विजय दा यहाँ आउनु त।
जसले पुतलीलाई न्यु खोज्छ यो त सर्र यहाँबाट उचालेर।
सुबुदाले काम सुरु गरिसकिसक्यो मेरो गाडीमा। पुरा गएको छ त्यसको। खै कुन चाहिँ ल्याएर आएको बुस यो हो?
त्यसकोमा त के अरे सुमन छ, सुमनको छ।
यो हो नयाँ बुस हाम्रो। यस्तै बुस गएर चाहिँ गाडी क्वाक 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 आउँदो रहेछ। यो हो ब्यालेन्सिङ रडको बुस साथीहरू है। यसको प्राइस छ तपाईँको 398, 398 रुपियाँको रहेछ। यस्तो ठुलो ठुलो भएछ है यो। त्यो रड देखाउ त, रड ठिकै छ?
रडमा के हुँदैन, रडमा के हुँदैन, रड भाँचेको छैन।
हँ, यो ओरिजिनल हो नि?
यो अर्जुन हो,
नै उयो बुस
म यो बिहारको ल्याइदिएको।
टक्कै फिट गर्दैछ, यहाँनिर गइरहेको छ हो। यसले गर्दाखेरि चाहिँ आवाज आएको है शिवदा।
आवाज हुन्छ त।
क्वाक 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 बताइदिनुहोस् न, अगर यो बिग्रियो भने के हुन्छ भनेर हाम्रो दाजुभाइलाई अलिकति थाहा होस्। के हुन्छ यो गयो भने?
आवाज गर्छ भित्र।
आवाज गर्छ। यसको काम के हो ब्यालेन्सिङ रडको?
हो, खेलाउनुको लागि सकाएर, यो ब्यालेन्स खेलाउनुको लागि पातीहरू नभाजोस्, सकाएर नभाजोस्।
यहाँ अच्छा, एकैचोटि झट्का नपरोस् भनेर होइन? त्यो अगाडिको बुस ल्याइदिएन उपर उसको लिपको अगाडि एउटा झरिरहेको छ नि, यस्तो यस्तो झरिरहेको छ नि।
के हो हजुर? ए हो
ऊ यस्तोपट्टिको ल्याएनौ? भयो सुबुदा, ओके। हे ल टायर चढाइदिनु पनि भइहाल्यो।
हो,
कुन चाहिँ यो पुरानो? यो चाहिँ किन निकालेको? यो किन निकालेको?
एउटा खराब थियो, निकाल्यो,
अर्को लगाइदियो नयाँ। यो खराब छ।
खराब एउटा मुनि गयो। गिरिस कसको हो गिरिस?
यो त नयाँ छ त यो।
कुन चाहिँ होइन,
ए सबै ओके भयो।
सब लगाइदियो।
ल यो टायर चढाइदिनु। त्यो ग्रिड शुभमको लानुपर्छ। तपाईँलाई काम छ? ल साथीहरू, मेरो यो बुस चेन्ज गरेर पनि सुबुदाले गाडी ओके गरिदिइसक्छ क्या है।
त्यो ह्याङ्गरको बुस कहिले चेन्ज गरेको यताको?
के रे? हँ,
ह्याङ्गरको माथिको कहिले चेन्ज गरेको?
कुन चाहिँ
त्यही ह्याङ्गरको हो,
यो गरेको छैन?
यो गर्नुपर्छ।
किन
खाएर
खाक्छ? तल्लो पनि खाक्छ क्या हौ? तल्लो ठिकै छ, माथिको गएको छ है, ह्याङ्गरको गएको छ। ल
सेट खोल्यो नि, त्यति बेला सेट खुल्छ, जति बेला सेट खोल्नुहुन्छ नि त्यति बेला चेक गरिहाल्नुहुन्छ।
हजुर हजुर, त्यति बेला चेन्ज गर्नु अहिले भइहाल्छ त्यो त, माथिको त्यति प्रब्लम छैन है, होइन? ल साथीहरू, सुबुदाले मेरो गाडी ओके पनि गरिदिइसक्यो, सबै बुसहरू चेन्ज गरिदिइसक्यो है। अन्त अब फेरि मेरो 3 नम्बर टर्न लागिरहेको छ, अब यात्रीहरू भर्ने हो, फेरि दार्जिलिङको तर्फ लाग्ने हो है। आजको ब्लगमा पनि बनिरहनुहोस् होला तपाईँहरू है। म नि पिन्छु नि हौ पानी हौ, क्यालाक क्यालाक भइसक्यो हौ, एक्लै खान्छ हौ त्यहाँ है गुरु।
एक्लै पानी पिइन्छ हौ है।
कसको गाडी त्यो भानिजाको क्या हो?
ओहो मिस्टर मिरिक दा, मर्निङ है।
सिलगढी गाडी कोही जाँदैन आज।
ए गुड आफ्टरनुन पो त हौ। हेट टेरिका हो, गरमले हतुइ है।
मारेर छाड्ने रहेछ हौ गरमले हत्तु। ओ भानिजा यो पक्र, तिमीलाई पनि अब खाऊ है, पिय पिय खाऊ, तिमी पनि रक्सी खान्छौ।
मिरिकबाट ल्याइदिएको है।
यो मिरिकबाट ल्याएको रक्सी हो, राम्रोसँग खाऊ। भानिजा बाँटे हुन्छ ठिक हुँदैन।
झ्याप हुनु न नि है।
यो आइला ल्याइदिएको, आइराख।
गरम चाहिँ आज साथीहरू के भन्नु है, गरम चाहिँ आम्मामामा मान्नुपर्छ है। गरम चाहिँ भाग्दा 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 भइसक्यो गरम। आम्मामामा यस्तो छ टन टन। अब यो गाडीहरू छुटिने हो, बिस्तारै बिस्तारै टर्न लाग्दै जान्छ है। यत्रो गाडीमा चाहिँ मेरो गाडी 3 नम्बरमा छ हाम्रो। आम्मामा कहिले चाहिँ भरिने होला, कहिले चाहिँ यात्री आउने होला है। त ओके साथीहरू, आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। म नि पानी पिउनु जानु पर्यो, काम सक्यो बल्ल। सुबुदाले हत्तु भयो बुढो मान्छे गरमले। कति भयो? 400 रुपियाँ अहिले फिटर चार्ज 350 रुपियाँ लाग्यो साथीहरू है। अन्त उसको चाहिँ फेरि 400 रुपियाँ लाग्यो कि। अहिले फेरि फाइनल नटहरू टाइट गरिदिनुहोस् भनेर चाहिँ फेरि एकपल्ट सुबुदालाई चेक गर्नु लगाइरहेको छु हो। अब सक्यो काम लगभग। त अब हामी पनि बिस्तारै बिस्तारै टाइम हुँदैछ, बिस्तारै बिस्तारै टाइम भएपछि हामी पनि आफ्नो टाइम लागेपछि निक्लिन्छौँ हो। अब म पानी पिउनु लागि जान्छु, गाडीको काम गरिसकिसक्यो है। ल ओके छ नि। 4 बजेर 39 मिनट भयो साथीहरू। एउटा पेसेन्जर छैन भन्दाखेरि पनि बल्ल बल्ल दुईजना आएर गाडी लोड हुँदैछ बिस्तारै बिस्तारै है। त अब म लाग्दिन्छु, दुईजना पेसेन्जर आयो भने चाहिँ म लाग्दिन्छु हो। दो आदमी आएगा न अभी पक्का। त गाडी लोड हुँदैछ हाम्रो है। सबै गाडी गइसकिसक्यो, सब झाप्का गरमले, यस्तो गरम छ नि, यस्तो गरम छ। गरम कितना है बता त? बहुत है ना। ये हैंडसम हो गया अभी। ए, इसको पूरा, हाँ? त अब हामी लाग्छौँ है। अब म दुईजना पेसेन्जर आयो भने चाहिँ लाग्दिन्छु। 4:40 भइसकिसक्यो, मलाई पनि ढिलो हुन्छ, म लाग्दिन्छु है। ओके, अब बाटोमा भेटौँ साथीहरू। म निक्लिन्छु, यहाँ धेरै गरम, एकदम गरम छ है साथीहरू। सन्नाटा छ आज, सन्नाटा, मान्छे एउटा छैन है। ल साथीहरू, म ठिकठाकले आफ्नो रुममा आइपुगिसकिसकेँ है। टाइम भयो तपाईँ 8 बजेर 57 मिनट गएछ है। त अब 9 बज्नै आँट्यो। थाकेको छु पुरै, गरमले, कामले होइन, गरमले थाक्यो है। अन्त म तलबाट 5:30तिर निकालेँ गाडी, मान्छे पर्खे, आउँदै आउँदैन, आउँदै आउँदैन हो। त लास्टमा यताउता गरेर चाहिँ फेरि म 5:30मा निक्लेर अहिले आइपुगेँ म यहाँ आफ्नो रुममा ठिकठाकले है। अन्त गाडी पनि जो मैले बुसहरू चेन्ज गरेको थिएँ, अहिले कुदाएर आउँदाखेरि त्यस्तो आवाजहरू आएन, राम्रै भएछ हो। खाना मैले यहाँ रुममै ल्याएर आएको छु, भाउजूले प्याक गरिदिइराखेको रहेछ है। त हामी ढिलो आयो भने चाहिँ रुममै हामीले ल्याएर खान्छौँ, प्याक गरिदिइरहेको हुन्छ भाउजूले है। त अब लेट नाइट भयो, अब साथीहरू थाक्यो पनि है। त आजको ब्लगलाई पनि म यहीँमा the end गर्न चाहन्छु। तपाईँहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ र आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूले प्लिज कमेन्ट गर्नुहोस् होला। र लास्टमा गएर चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला मेरो च्यानललाई भन्दै आजको लागि पनि बाई बाई, टेक केयर, जय हिन्द।